जय शम्भु, स्वागत छ तपाईहरुलाई आज हाम्रो नेप्से गफको नयाँ एपिसोडमा। आज पनि हामी तपाईसमक्ष केही कुराकानी र छलफलहरू गर्नेछौँ मार्केटको अहिले समय सापेक्ष कुराहरूबारे। मसँग हाम्रो सधैँको अतिथि हुनुहुन्छ अजय सिंह थापाजी, उहाँलाई म स्वागत गर्न चाहन्छु।
जय शम्भु, बम बम भोले।
कार्यक्रम सुरु गर्नु अघि म हजुरलाई जानकारी दिन चाहे हाम्रो नेप्से न्युज लेटरको बारे। यो तपाईँले jaisambhu.com मा गएर एक्सपर्ट हेल्पमा हेर्न सक्नुहुन्छ। यसमा अहिले हामीले मार्केटमा भइरहेको टेक्निकल र फन्डामेन्टल एनालाइसिसबारे जानकारी दिनेछौँ र साथै केही ट्रेड सेटअपहरू बनाएको स्टकहरू पनि दिनेछौँ, जसको एक्युरेसी चाहिँ अहिले एकदम राम्रो आइरहेको छ। तपाईँले पनि गएर एकचोटि चेक गर्नुहोला। आउनु सुरु गरौँ आजको कार्यक्रम। अजयजी, हामीले अब अघिल्लो हप्ता हेर्छौँ भने अन्तिम दिन चाहिँ जुन घटेर 2000 भन्दा तलमा क्लोज भएको छ। फाइनेन्स इन्डेक्समा जुन एकदम राम्रो मुभ आएको थियो, फाइनेन्स इन्डेक्समा पनि अलिकति करेक्सन आएको छ। अब यसलाई चाहिँ हामीले कसरी हेर्नु मिल्छ कि फेरि पनि यो मार्केट 1800 देखि 2200 नै हो र?
अब लामो समयदेखि मार्केटमा करेक्सनै छ। बिचमा दुई दिन राम्रो बढेको थियो, अरू दिन फाइनेन्स इन्डेक्स चाहिँ राम्रै र्याली लियो। डेभलपमेन्ट ब्याङ्कले पनि लास्ट समयमा राम्रो पर्फर्म गरेको छ होइन, अलिकति त्योभन्दा अगाडि माइक्रो फाइनेन्स चलेको थियो। अब अहिले फाइनेन्स इन्डेक्समा अलिकति करेक्सन आएको कारणले गर्दा मार्केट अलिकति घटेको, 2000 भन्दा जस्ट तल क्लोजिङ भएको छ। यदि आगामी हप्ताको पहिलो दिनदेखि नै मार्केट 2000 भन्दा तल तल नै बस्न लाग्यो भने मार्केटमा अझै करेक्सन हुने सम्भावनाहरू हुन सक्छ। तर आगामी हप्ताको कुनै पनि दिनमा चाहिँ मार्केट 2000 भन्दा माथि गएर स्टेबल हुन लाग्यो भने मार्केट फेरि 2200 जाने सम्भावना छ। अहिले नै हामीले 2200 भन्दा धेरै माथिको टार्गेट राखेर ट्रेड गर्न जरुरी छैन। यदि 2000 भन्दा तल जान्छ भने मार्केटमा करेक्सन हुने सम्भावना छ। 2000 भन्दा तल तल बस्यो भने हामीले एकचोटि स्टप लस गरेर बस्नुपर्ने हुन सक्यो। 2000 भन्दा माथि मार्केट सस्टेन हुन सकेको खण्डमा फेरि पनि एकचोटि 2200 जाने सम्भावना हुन्छ। 2200बाट सानोतिनो करेक्सन आइहाल्छ, त्यसपछि मार्केटले 2200 ब्रेक गरेर जाने हो। अहिलेको लागि हामीले ट्रेड सेटअपहरू बनाउन सक्यौँ। 2000 भन्दा माथि गएको खण्डमा यदि 2000 तल तल बस्यो भने चाहिँ हामीले स्टप लस गरेर अलिकति तल 1900तिरसम्म कुर्नु ठिक हुन सक्छ।
अब यो मार्केटकै कुरामा अब हामीले हेर्न सक्छौँ होइन, तलमाथि गरिरहन्छ। अहिलेको अवस्थामा चाहिँ हामीले के सोच्छौँ, त्यो इन्भेस्टरले बढी कमाइरहेको छ कि ट्रेडरले नै बढी कमाइरहेको छ अहिलेको अवस्थामा?
नेपालको मार्केटमा ट्रेडरहरूले नै अलि हाबी भएको देखिन्छ। तपाईँले हेर्नुभयो भने एक डेढ वर्ष 2 वर्षदेखि स्विङमा ट्रेड गर्ने ट्रेडरहरूको राम्रै प्रफिट भएको छ। तर जसले इन्भेस्टमेन्ट भनेर राखिरहेको छ, इन्भेस्टमेन्टको स्टकहरू अथवा खास गरी इन्भेस्टमेन्ट भनेपछि नेपालमा ब्याङ्किङ सेक्टर, इन्सुरेन्स सेक्टरमा जाने चलन छ, त्यसमा ठुलै लस भइसकेको छ। यही मार्केट 1800 र 2200 बिचमा हुँदा पनि ब्याङ्किङ इन्सुरेन्स सेक्टरले भने जति ठुलो पर्फर्मेन्स दिन सकेको छैन। अब ट्रेड गर्नमा लो क्याप स्टकहरूले कति डबल पनि भए, 60-70% थुप्रै स्टक स्विङहरूमा बढेको छ। बिचमा हाइड्रोमा पनि राम्रै मोमेन्टम आयो, होटल टुरिज्म सेक्टरमा राम्रो मोमेन्टम आयो। अस्ति डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स पनि चलेको थियो, त्योभन्दा अगाडि माइक्रो फाइनेन्सहरू पनि राम्रो चल्यो। माइक्रो फाइनेन्स अझै पनि आउने हप्ता पनि चल्ने चान्स हुन्छ मार्केट 2000 माथि गयो भने। यसरी हामीले स्विङमा खास गरी अब यस्तो माइक्रो फाइनेन्स चल्यो भन्दा पनि सिबिबिएल, डिडिबिएल, एसकेबिबिएल जस्तो लार्ज क्याप माइक्रो फाइनेन्सहरू फेरि चलेको छैन। अब तपाईँको लो क्यापहरू चलेको छ। अब लो क्याप तपाईँको फन्डामेन्टल मतलब नहुने, अलि सस्तो होइन, मार्केट क्यापिटलाइजेसन कम भएको त्यस्तो स्टक चलेको छ भने यो मार्केटमा अहिले ट्रेडरहरू नै हाबी भएको छन्, ट्रेडरहरूले नै पैसा कमाउन सकेको छन्। तपाईँको अब डिभिडेन्ड कहिले पनि नदिने, कहिले पनि नाफा नगएको हाइड्रोमा पनि तपाईँको 70%सम्मको स्विङ आएको थियो हाइड्रोको मुभमेन्ट आउँदा। त्यो भएर अहिले चाहिँ ट्रेडरहरूले नै अलिकति तपाईँले गर्न सकिन्छ, मार्केटको आइडिया छ, टाइम दिन सकिन्छ भने सर्ट टर्म ट्रेड गऱ्यो भने धेरै पैसा कमाउने माहौल बनिरहेको छ नेपालको मार्केटमा।
अब मार्केट क्यापकै कुरा गर्दाखेरि अहिले हामीले हेर्न सक्छौँ भने अहिले पनि लो क्याप बढिरहेको छ होइन। अब पछि अब मिड क्याप हुँदै हाई क्याप, यसरी हामीले पहिलाको पनि बियरिसबाट बुल जाँदा पनि यही सिनारियो थियो कि जस्तो पहिला लो क्याप बढ्ने, त्यसपछि मान्छेहरू लो क्याप ओभर भ्यालुड भएपछि मिड क्यापतिर जाने, त्यसपछि त्यो पनि ओभर भ्यालुड भएपछि हाई क्यापतिर जाने ट्रेन्ड जस्तो रहेको जस्तो लाग्छ मलाई। तपाईँलाई के लाग्छ?
होइन, हेर्नु, पहिला खासमा तपाईँले कोभिड पछिको बुलको कुरा गर्ने भने ब्याङ्कमा बुल आउन बाँकी छ, ब्याङ्कमा बुल आउन बाँकी छ भन्दा भन्दै मार्केट बेरिसमा आएको हो होइन। अब त्योभन्दा अगाडि जस्तै तपाईँको 2010तिरको बेलामा, त्योभन्दा अगाडिको बुलहरूमा ब्याङ्किङहरू लो क्याप स्टकै थियो होइन, ब्याङ्क वित्तीय संस्थाहरू नै हो पहिला स्टक मार्केटमा लिस्टिङ भएको, इन्सुरेन्स त्यसपछि आए, हाइड्रोहरू त त्यो बेलासम्म एकदमै कम थियो, 5-7 वटा हाइड्रो मात्र लिस्टिङ भएको थियो। भनेपछि पहिला लो क्याप हुँदा ब्याङ्कहरू पनि धेरै हजार पुगेको भने 7-8 हजार 6 हजार पनि थुप्रै ब्याङ्कको प्राइस पुगेको थियो। त्यसपछि ब्याङ्कहरू लार्ज क्याप हुन थालेपछि त्यसपछि आउने बुलमा 2016को बुलमा खास गरी इन्सुरेन्सले धेरै लिड गर्यो होइन। त्यो बेला इन्सुरेन्सहरू धेरै पुगे, 4-5 हजार 3-4 हजार पनि पुगे। अनि त्यसपछि इन्सुरेन्स पनि लार्ज क्याप हुन थालेपछि गएको बुलमा लो क्याप सेक्टर भनेको हाइड्रो फाइनेन्सहरू नै थियो। गएको बुलमा हाइड्रो फाइनेन्सै धेरै बढ्यो ब्याङ्क र इन्सुरेन्सभन्दा होइन। अब तपाईँले हेर्नु, प्रत्येक बुल मार्केटमा नेपालमा लो क्याप स्टकले नै धेरै पर्फर्मेन्स दिन्छ। नेपालमा त होइन, इन्टरनेसनल मार्केटमा पनि हाई क्याप स्टकमा रिटर्न आउँछ, कन्सिस्टेन्ट रिटर्न आउँछ, बोनस आउँछ, डिभिडेन्ड आउँछ।
तर मार्केटको लिमिटेड टाइमको बुलमा हेऱ्यो भने लो क्याप स्टकले नै धेरै पर्फर्म गरेको पहिला पनि, अहिले पनि। अब तपाईँलाई लो क्याप स्टकहरू चाहिँ 2 गुणा, 3 गुणा, 4 गुणा बढेर जाने चान्स पनि हुन्छ क्या। तपाईँको ब्याङ्क त यहाँबाट 1.5 गुणा बढ्यो भने पनि एकदमै ओभर प्राइस देखिहाल्छ इन्डेक्स चाहिँ, होइन? अब तपाईँको डिभिडेन्ड क्यापेसिटी पनि त्यस्तोहरू छैन। त्यो भएर तपाईँलाई अब किन्न बेच्न सकिन्छ, मार्केटको रणनीतिहरू बुझ्न सकिन्छ, डिमान्ड सप्लाई अथवा टेक्निकल एनालाइज गर्न सकिन्छ भने धेरै गुणा रिटर्न कमाउने अथवा सर्ट पिरियड अथवा टाइममा कमाउने चाहिँ लो क्याप स्टकहरूले नै हो। अब तपाईँको लार्ज क्याप स्टकहरू जसको फन्डामेन्टल राम्रै छ त्योहरूमा चाहिँ तपाईँले म 10 वर्ष, 15 वर्ष, 12 वर्ष राख्छु अथवा कम्पाउन्डिङ गरेर धेरै डिभिडेन्ड खान्छु भन्नको लागि हो। त्यही पनि मैले अब हामीले बेरिसको बटमदेखि हेऱ्यो भने त कमाइ हुन्छ, तर तपाईँले 2016 पछिको बुलको टपमा हेऱ्यो भने 16देखि त अहिले 24सम्म 8 वर्ष भइसक्यो। यो बिचमा हेऱ्यो भने जसले 2016को बुलको टपमा किने त्यो बेला किन्ने मान्छेहरू ब्याङ्कहरूमा धेरै जस्तो ब्याङ्कमा अहिले पनि घाटामै छन्, होइन? तपाईँको 2016को बुलमा इन्सुरेन्स किन्ने मान्छे पनि धेरै जस्तोमा अहिले घाटामै छन्। भनेपछि 8-8 वर्ष राख्दा पनि हुन त त्यो गलत टाइम थियो, किनभने बिल हामीले 2016 भनेपछि बुलको टपमा कुरो गरिरहेको छौँ। त्यही पनि त यदि 8 वर्ष भने त लङ टाइम हो नि, 8 वर्ष किनेर होल्ड गर्नेले त कमाउनु पर्ने हो नि इन्भेस्टरले, तर तपाईँको पोजिटिभ रिटर्न देखिँदैन। अब भनेपछि नेपालको मार्केटमा अब फ्युचरमा ग्रोथ भयो भने अहिले त बटम प्राइसमा छ, यो प्राइसबाट चाहिँ इन्भेस्ट गर्दा फाइदा हुनसक्छ। तर मैले भने नि तपाईँको लार्ज क्याप स्टक चाहिँ अब तपाईँको 4-5 गुणा बढेर जाने भन्ने सम्भावना कमै हुन्छ। अब 4-5 गुणा बढ्ने भनेको लो क्यापहरू नै हो। लार्ज क्याप स्टक 2 गुणा 3 गुणा भए पनि ठुलै रिटर्न हो। अब त्यो भन्नाले त्यो पछि तपाईँहरूले इन्भेस्टमेन्ट र ट्रेडिङ दुइटै मिलाएर गर्नु पर्यो। केही हकमा आफ्नो पोर्टफोलियो सेफ्टीको लागि अथवा तपाईँले होइन सेयर लोनहरू लिनुहुन्छ भने त्यसको लागि लार्ज क्याप स्टक खास गरी ब्याङ्कहरूमा राम्रो हुनसक्छ। तर तपाईँले अब ट्रेड गर्ने सर्ट टर्ममा पैसा कमाउने भनेको चाहिँ धेरै गुणा रिटर्न आउने भनेको चाहिँ लो क्याप मिडियम क्याप स्टकहरूमै हो।
त्यसो भए अझै पनि हामीले अहिले पनि लो क्यापमै ट्रेड इन्भेस्ट गर्दा चाहिँ अलिकति धेरै तुलनात्मक रूपमा धेरै फाइदा हुने जस्तो देखियो होइन। अब भ्यालुएसनकै कुरा हामीले गर्छौँ भने लो क्याप मिडियम क्याप होस् या हाई क्याप होस् जुन पनि होस्, हामीले ओभरअल नेप्सेको कुरा गर्छौँ भने त्यो अहिले पनि अब हामीले धेरैवटा थ्योरीबाट हेर्न सक्छौँ, जस्तो मार्केट टु जिडिपी लगाएर हेर्न सक्छौँ, पी रेसियो लगाएर हेर्न सक्छौँ होइन, क्याप हाई क्यापकोहरू सबै हेर्न सक्छौँ। हजुरको हिसाबले चाहिँ अहिले हामीले मार्केट हेर्दाखेरि के अहिले पनि अन्डर भ्यालुड नै छ र अहिले पनि इन्भेस्टरहरूले इन्भेस्ट गर्ने उसमा छ कि हजुरले चाहिँ कसरी हेर्नुहुन्छ यो भ्यालुएसन?
अब यदि मार्केट क्यापिटलाइजेसन टु जिडिपी रेसियोको आधारमा हेऱ्यो भने 60% भन्दा कम छ, जुन चाहिँ अन्डर भ्यालु हो। अब हामीले त्यसलाई मात्र भ्यालुएसन मान्न सक्दैनौँ, किनभने नेपालको मार्केट कहिले पनि मार्केट क्याप टु जिडिपी रेसियोमा 100% अहिलेसम्म पुगेकै छैन, कुनै पनि बुलमा हिस्ट्रीमा नै पुगेको छैन। भनेपछि नेपालको मार्केट त कहिले पनि ओभर प्राइस नहुने देखियो, त्यही पनि बेरिस मार्केट त आइरहेछ होइन। 3200 पुग्दा पनि मार्केट क्याप टु जिडिपी 90% जस्ट माथि गएको थियो, 100% कहिले पनि पुगेकै छैन। त्यसमा त हामीले 100% माथि भएसम्म त ओभर प्राइस भन्छौँ। भनेपछि मार्केट क्याप टु जिडिपी रेसियोको आधारमा हेर्ने भने त नेपालको मार्केट कहिले पनि अन्डर भ्यालु, जहिले पनि अन्डर भ्यालु हुन्छ, ओभर प्राइस हुँदै हुँदैन। अब त्यसकै आधारमा हेऱ्यो भने अहिले पनि अन्डर भ्यालु देखिन्छ, अहिले माथि गएको बेला त अन्डर भ्यालु थियो भने अहिले चाहिँ ओभर भ्यालु हुने कुरो आएन। त्योभन्दा बाहेक हामीले अब पिबी जस्तो रेसियोको आधारमा हेर्छौँ भने ब्याङ्किङ इन्डेक्सभन्दा अरू इन्डिसेसहरू तपाईँ कुनै कुनै फेयर भ्यालुमा छन्, अब धेरै जस्तो इन्डिसेसहरू ओभर भ्यालुमै देखिन्छ, ब्याङ्किङ चाहिँ तपाईँको अन्डर भ्यालु देखिन्छ। अब तपाईँको डिभिडेन्ड यिल्ड, डिभिडेन्ड क्यापेसिटीको आधारमा हेर्ने भने ब्याङ्किङ फेयर भ्यालुमा देखिन्छ, अरू ओभर प्राइसमा देखिन्छ। अब तपाईँले के को आफ्नो लागि के आधार हो भन्ने हुन्छ। तपाईँलाई यदि मानौँ ओभर भ्यालुड भए पनि कम्पनीहरू त्यो बेला चल्न सक्छ जब चाहिँ यसको अर्निङ अहिले बढ्दैछ, फ्युचरमा पनि अर्निङ बढ्ने हामीले प्रक्षेपण गर्छौँ भने ओभर भ्यालुड भए पनि खासै फरक पर्दैन। जस्तै के हुन्छ भने तपाईँले एउटा इन्सुरेन्स कम्पनीको अहिले 10 को इपिएस निकालिरहेको छ, तपाईँले त्यसको मूल्य 600 हाल्नुपर्छ। यदि त्यसको फ्युचरमा चाहिँ इपिएस बढेर 20 पुग्छ 30 पुग्छ भन्ने सम्भावना हो भने त्यसमा ओभर भ्यालु भयो भने केही फरक पर्दैन। तर हामीले फ्युचरमा चाहिँ त्यसको अर्निङ बढ्ने त्यति क्यापेसिटी देख्दैनौँ भने ओभर भ्यालु मूल्य हाल्यो भने फस्ने चान्स हुन्छ होइन। कुनै बेला त मार्केटमा क्राइसिसहरू आयो भने फेरि करेक्सन आयो भने त धेरै घट्ने चान्स हुन्छ। अब त्यो भएको कारणले गर्दा हामीले चाहिँ भ्यालुएसनको आधारमा इन्भेस्टमेन्ट गर्ने हो भने ब्याङ्किङ सेक्टरको स्टकहरू धेरै स्टकहरू राम्रो छ, अरू सेक्टरमा खासै भ्यालुएसनको आधारमा त्यति फाइदा देखिँदैन। ओभरअल नेप्से त तपाईँलाई जस्तै पी, पिबी, डिभिडेन्ड यिल्ड जस्तो आधारमा डाटामा हेर्दा चाहिँ ओभर प्राइस चाहिँ देखिन्छ। तर अब फेरि हामीले अहिले इन्डिसेस लोमा छ, मार्केटमा अलिकति सेन्टिमेन्टहरू भयो, मनी फ्लोहरू पोजिटिभ भयो, खास गरी नीतिगत सुधारहरू गऱ्यो भने ब्याङ्कहरूको पनि अर्निङ बढ्न सक्छ होइन। मार्केटमा अब सबै मान्छेले धेरै पैसा कमाउनु लाग्यो, मार्केटमा पैसाको फ्लो भयो भने त इन्सुरेन्सको पनि बिजनेस बढ्न सक्ला। अब त्यो हेरेर पनि हामीले अलिकति योजनाहरू बनाउनु पर्ने हुन्छ। तपाईँको राष्ट्र ब्याङ्कले यदि नीतिगत सुधारहरू गर्यो भने फ्युचरमा यही कम्पनीको जस्तै अहिले यही कम्पनीको 10 को इपिएस हुँदा हामीले ओभर प्राइस देख्यौँ भने यही कम्पनी भोलि 20 को इपिएस भयो भने त फेयर प्राइस देखिन सक्छ।
होइन? त्यो भएर हामीले फ्युचरमा हुन सक्ने ग्रोथ पोटेन्सियललाई पनि आधार मान्नुपर्छ। अहिलेकै आँकडामा यही कमाइमा हेर्ने भने चाहिँ नेप्सेमा धेरै जस्तो स्टकहरू ओभर प्राइसै छ।
अब यसकै कुरा गरिरहँदा अब अर्को एउटा प्रमुख कुरा के आउँछ भने जस्तो अर्थतन्त्र चाहिँ सुध्रेपछि शेयर बजार सुध्रिन्छ भन्छन्, कतिले चाहिँ शेयर बजार सुध्रेपछि अर्थतन्त्र सुध्रिन्छ भन्छन्। पहिला चाहिँ के सुध्रिनुपर्छ जस्तो लाग्छ? जस्तो अर्थतन्त्रले नै शेयर बजारलाई बढाउने हो कि शेयर बजार बढेर अर्थतन्त्र चल्ने हो?
नेपाल जस्तो देशमा शेयर बजार बढेर अर्थतन्त्र चल्छ भन्नु चाहिँ त्यति ठिक हुँदैन। यहाँ कति पर्सेन्ट मान्छेले स्टक मार्केटमा लगानी गर्छन्? यहाँ तपाईँको धेरै भयो 1-1.5 लाख मान्छे होला नि जो एक्टिभ ट्रेडर छन्। अब आइपिओ भयो भने त हामीले शेयर बजारको लगानीकर्ता भन्न मिल्दैन। नेपालमा धेरै जस्तो मान्छेको सम्पत्तिको स्टोरेज केमा छ? घर जग्गामा छ, होइन? अब कि त मान्छेले व्यापार व्यवसायमा जागिर गर्छन्, या नेप्सेबाटै धेरै। तपाईँले के चाहिँ भन्न सक्यो भने शेयर बजार भनेको अर्थतन्त्रको एउटा मानक हो, होइन, मापनको नियन्त्रण हो। नेप्से बढ्दै माथि गइरहेछ भने अर्थतन्त्र राम्रो भइरहेछ भन्न चाहिँ सकियो, तर नेप्से बढेरै अर्थतन्त्र सुधार हुन्छ भन्ने त होइन। किनभने नेप्से बढ्यो भने भोलि ल मानौँ नेप्से बुटुङ्नु बढ्यो भने कति पर्सेन्ट नेपालीले पैसा कमाउन सक्छन् त्यहाँबाट? एकदम थोरै होला होइन? तपाईँको 1.5-2 लाख, 3 लाख, 4 लाख मान्छेले पैसा कमाउने होला नि। 4 लाख मान्छे भनेको यत्रो 2 करोडभन्दा माथि पपुलेसन भएको त एकदम कम पर्सेन्ट हो नि त। तपाईँलाई खासमा घर जग्गाको कारोबार चल्यो भने नेपालमा हेर्नु अहिले पनि 70% मान्छेले आफ्नो सम्पत्ति चाहिँ घर जग्गामा सञ्चित गरेर राखेका छन्। अब माने अलिअलि सुन राख्लान् होइन, अब नेपालमा क्रिप्टो करेन्सी राख्न पाइँदैन। राख्न पाउने सम्पत्तिको भनेको हामीले एउटा सेयर भयो, एउटा घर जग्गा भयो, एउटा सुन भयो, होइन? सुन पनि लिमिटेसन छ। अब धेरै जस्तो मान्छेको घर जग्गामा छ। अब घर जग्गाको सेक्टर चलायमान भयो भने चाहिँ त्यसले चाहिँ अर्थतन्त्रलाई नै माथि लान सक्यो। खासमा पहिला पहिला हामीले धेरै नेपालीहरूले होइन, अब धेरै सामान उपभोग्य सामानहरू खरिद गर्न सक्ने क्यापेसिटी भएको भनेकै कोहीले सस्तोमा किनेको जग्गाको मूल्य बढेर हो, कोहीको आफ्नो पुर्ख्यौली जग्गाहरू त्यसको मूल्य बढेर हो, होइन भने त स्यालेरी खाएर अथवा व्यापार गरेर कमाउने मान्छे थोरै होला नि। स्यालेरी खाएर व्यापार गरेर कमाएर त तपाईँलाई मानौँ आर्थिक अवस्था चेन्ज भएको यो हुनु त एकदम कम पर्सेन्टेज मान्छे छन् नि हो। त्यो भएको कारणले गर्दा शेयर बजार भनेको एउटा अर्थतन्त्रको मापक हो। यदि शेयर बजार बढ्दै गइरहेछ भने अर्थतन्त्र चाहिँ राम्रो भइरहेछ भनेर हामीले भन्न सक्छौँ, तर शेयर बजार बढेर चाहिँ सबै अर्थतन्त्र राम्रो हुन्छ भन्न चाहिँ नेपाल जस्तो देशमा चाहिँ त्यो त्यति अनुकूल भनाइ हुँदैन।
पक्कै पनि अब अर्थतन्त्र नै सबै नै चलाउने जस्तो लाग्छ मलाई पनि। अब शेयर बजारले हेर्नुहुन्छ, शेयर बजार होस् चाहे घर जग्गा होस्, सबै सेक्टरमा अब अर्थतन्त्र नै राम्रो भए पनि अब शेयर बजारबाट पनि कम्पनीहरूले धेरै कमाउने, इपिएस धेरै बाँड्न सक्ने, जसले गर्दा पी पनि कम हुने, त्यसले गर्दा ओभर नेप्से पनि बढ्न सक्ने जस्तो मलाई लाग्छ। अब यसमा चाहिँ अब हामीले अलिकति अहिले चाहिँ नीतिगत सुधारको कुराहरू पनि गरिरहेको छौँ। अस्ति भर्खर हाम्रो लगानी सम्मेलन भयो, त्यसको अगाडि चाहिँ लगानीकर्ताको जुन आन्दोलन थियो उहाँहरूलाई चाहिँ थाती राखेर अब चाहिँ सकेपछि चाहिँ हामीले केही केही गर्छौँ भनेर जुन आश्वासन आएको थियो, के लाग्छ हल्लाई त्यो सम्बोधन गर्ला? अनि सम्बोधन गरेपछि पनि हल्लाई चाहिँ बुँदागत रूपमा चाहिँ के के सम्बोधन गर्दै भन्छ अहिलेको लागि मार्केटको लागि चाहिँ अलिकति पोजिटिभ जान्छ भन्ने जस्तो लाग्छ?
अब धेरै लामो समयदेखि लगानीकर्ताको मुख्य माग भनेकै यो क्याप हटाउनु पर्यो भन्ने हो, होइन? यो 15-20 करोडको चाहिँ पहिला 4-12 को थियो, त्यसलाई अहिले 15-20 करोडको बनाइएको छ। सबभन्दा ठुलो लगानीकर्ताको धेरै लामो समयदेखि माग भनेकै यो हटाउनु पर्यो भन्ने हो। त्यसपछि अब यो घर जग्गा र सेयर लोनमा अलिकति रिस्क वेटेज चाहिँ अब 125 बनाएको छ, पहिले त 150 थियो, त्यसलाई घटाएर 100 बनाउनु पर्यो भने दोस्रो माग हो। अब अरू घर जग्गा व्यवसायीहरूको लोन टु भ्यालु रेसियो छ, त्यसलाई पनि अलिकति बढाएर अहिले 40-50% छ, त्यसलाई चाहिँ 60-70% गराइदिए हुन्थ्यो भन्ने हो। मुख्यतः यही तिनवटा माग हो अहिले राष्ट्र ब्याङ्कले नीतिगत अलिकति खुकुलो बनाउन सक्ने। अब योभन्दा बाहेक पनि अरू धेरै चलाउने कुराहरू हुनसक्छ, तर मुख्य माग भनेको यही क्यापकै कुराहरू छ, रिस्क वेटेजकै कुराहरू छ। त्यही दुईटा चाहिँ शेयर बजारको लगानीकर्ताको मुख्य माग हो। अब त्यही दुईटा कुरो समाधान भयो भने केही समय मार्केटले एउटा राम्रो डाइरेक्सन लिन सक्ने सम्भावनाहरू हुन्छ।
अब यो हामीले सेक्टर रोटेसन भएको पनि जुन अहिले हेरिरहेको छौँ, सुरुमा अब सुरु गरेको भन्दा हामीले अलिक पहिलाबाट हेर्दाखेरि जुन होटलबाट सुरु भयो, त्यसपछि इन्सुरेन्समा भयो, पछि समयमा हामीले हाइड्रो हेऱ्यौँ, अनि त्यसपछि माइक्रो पनि केही समय बिचमा बढ्यो, अहिले जुन फाइनेन्स बढिरहेको छ। अब यसमा पनि कस्तो हुन्छ भने केही लगानीकर्ताहरू जुन लास्टमा आउनुभएको छ, उहाँले भर्खर लिनुभएको, अब एक दुई दिनपछि करेक्सन आयो, अहिले मार्केट पनि घटिरहेको छ होइन, उहाँको अब कुनै पनि सेक्टर जस्तो अब फाइनेन्स लिउँ न, लास्ट टाइम बढेको होइन, त्यसबाट केही करेक्सन आएको छ भने उहाँले अहिले लिएको सेयर चाहिँ होल्ड गर्ने कि अब उहाँले चाहिँ त्यो सेल गरेर स्टप लस नै गर्दा ठिक हुन्छ जस्तो लाग्छ?
अब तपाईँको कति समयको ट्रेड हो होइन, तपाईँ फेरि एउटा स्विङ आएर अर्को स्विङ आउने बिचमा कहिलेकाहीँ तपाईँको 4-5 दिन 10-15 दिनमा पनि आउन सक्छ। कहिलेकाहीँ तपाईँको एउटा सेक्टर एउटा मोमेन्टम चलेपछि त्यो सेक्टरमा फेरि मोमेन्टम चल्न तपाईँको 2-3 महिना लाग्छ। जस्तै हाइड्रोमा स्विङ आएको 2 महिना अगाडि नै हो होइन, 2 महिनादेखि स्विङ आएको छैन। अब 3 महिनासम्म होल्ड गरेर प्रफिट खाँदा पनि हुन्छ, तपाईँको त्यो क्यापेसिटी छ भने होल्ड गर्ने हो।
होइन। सबैको त हुँदैन 3-4 महिना होल्ड गरेर अर्को स्विङमा प्रफिट खान सक्छु भन्ने, होइन। अब कहिलेकाहीँ अनि त्यो स्थितिमा चाहिँ तपाईँले मान्नु एकदम सर्ट टर्मको ट्रेड गरेको छ, 5-7 दिन 10 दिनै पैसा कमाइहाल्छु भन्ने सोचेछ भने त एउटा स्विङमा पुगेर अब टपमै पुगेर करेक्सन आउनु लाग्यो भने त तपाईँको 15-20 दिनभन्दा लामो करेक्सन पनि हुनसक्छ। अब यदि एकदमै सर्ट टर्म गर्नेले चाहिँ स्टप लस गर्ने हो। अब त्योभन्दा अलिकति 2-3 महिना टाइम दिन सक्ने, तल आउँदा फेरि अझै थप्ने क्यापेसिटी छ भने चाहिँ उहाँहरूले चाहिँ तल आउँदा फेरि एक मिनट गरेर अर्को स्विङ त आउँछ, होइन, एउटा मात्र स्विङ आएर सिद्धिन्छ होइन, अर्को स्विङ आउँछ, कुनै बेला बुल मार्केट पनि आउँछ। अब त्यो बेलाको लागि एभरेजिङ गरेर अलिकति तल आएको बेला फेरि थपेर अर्कोचोटि बढाएर राख्न सक्ने पनि क्यापेसिटी छ भने चाहिँ त्यो गर्न सक्यो। एकदम सर्ट टर्मको ट्रेडर जसले 10-15 दिनमा पैसा कमाएर सोचिहाल्छ, 10-15 दिनै पैसा कमाउँछु भन्ने सोचेको छ, उसले चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ।
त्यो त पक्कै पनि अब ट्रेडरले आफ्नो रणनीति अनुसार गर्नु होला। अब एक महिना ट्रेड या एकदम सर्ट टर्म 2-4 दिनको लिनुभएको छ या एक महिनाको लिनुभएको छ, त्यही अनुसार रणनीति बनाउनु होला। अब यही कुरामा चाहिँ अब हामीले यो इन्सुरेन्सको कुरा गर्छौँ भने इन्सुरेन्सको चाहिँ अहिले चाहिँ जुन प्रिमियममा क्यापिटल लिएको थियो त्यसबाट बोनस बाँड्न पाउने भनेर आयो। अब कतिले बाँडेको पनि थियो, अब कतिले बाँड्दै पनि छन्। त्यसअनुसार चाहिँ जुन सेयरमा छ त्यसको प्राइस चाहिँ बढ्नु चाहिँ अलिक सकेको छैन, किन होला? जस्तै उनीहरूले एकदमै 30%, 35%, 40%सम्म अब डिभिडेन्ड दिएको हिस्ट्री रह्यो, अहिलेको लागि डिभिडेन्ड दिएको जस्तो देखिएको छ।
अब हेर्नु, यो चाहिँ के हो भने यो चाहिँ एकचोटि दिन सक्ने हो, होइन। प्रिमियम त अर्को साल आउँदैन, होइन, अर्को साल त त्यसले प्रिमियम आइपी उठायो अर्को साल त बोनस दिने क्यापेसिटी हुँदैन। अनि तपाईँको इन्सुरेन्स नयाँ कम्पनीहरूको इन्सुरेन्सको बिजनेस पनि त्यति ग्रोथ भइसकेको छैन, तिनीहरूको बिजनेस पनि कमै छ। अहिले चाहिँ यो प्रिमियममा आएको पैसाले चाहिँ तपाईँको बोनस दियो, अब त्यो मूल्य समायोजन भइहाल्छ। मूल्य समायोजन भएर त्यसको सेयर थपेपछि बिजनेस बढेको छैन, अनि सेयर थप्यो भने इपिएस अझै घटेर आउने हो। अनि जबसम्म यसले नयाँ बिजनेस ग्रोथ गर्न सक्दैन, यो प्रिमियम त एकचोटि न हो, एकचोटि कमाएर त कहाँ हुन्छ। अर्को साल तपाईँको यिनीहरूको इपिएस पनि कम हुने चान्स हुन्छ, लिस्टिङ सेयर बढेपछि बिजनेस पनि त्यति ग्रोथ छैन भनेपछि नयाँ कम्पनीहरूलाई अहिले 30% दियो, अहिले 25% दियो भने एकचोटि गुरु गुरु कुदेर गएर पछि त फेरि फस्ने चान्स भयो, होइन, मूल्य समान त भएर आइहाल्छ। त्यो भएको कारणले गर्दा हो। यदि यिनीहरूले यो प्रिमियम तपाईँलाई अस्थायी हुँदैन कि एकचोटि कमाएर त हुँदैन नि, तपाईँले एकचोटि मैले एउटा सेयर भनिदिएँ एकचोटि कमाएर हुँदैन, कन्सिस्टेन्सी यिनीहरूको दिन सक्ने सम्भावना 20-25% यिनीहरूले अर्को साल पनि दिन सक्ने सम्भावना भएन, अनि मान्छेले यो चाहिँ राम्रो भन्न सकिन्छ, एक साल दिएर त हुँदैन। त्यो भएर चाहिँ अहिले त्यस्तो ठुलो चाम आउनुपर्ने कारण पनि छैन। यो मूल्य समायोजन भइहाल्छ, अहिले बोनस खान पायो भनेर किन्यो अनि मूल्य समायोजन भइहाल्छ, मूल्य समायोजन भए सेयर लिस्टिङ हुँदा अझै सप्लाई बढ्ने हो, समायोजन मूल्य समायोजन भएर जुन किता थपिसकेपछि इपिएस पनि अलिकति घटेर आउँछ। नयाँ कम्पनीको खास गरी तपाईँको अहिले पुरानो कम्पनी एनएलआइसी, एलआइसिएन होइन, एनएलआइसिएलहरूको एलआइसिएलहरूको राम्रै बिजनेस छ, तर नयाँ इन्सुरेन्स कम्पनीको त्यस्तो राम्रो बिजनेस पनि छैन, होइन, त्यहाँ इस्टाब्लिस हुन पनि त्यति भइसकेको छैन। त्यो कारणले गर्दा पनि अब कोही कोही लगानी गर्दा अब धेरै बोनस खान्छु, एकै वर्षको लागि सोच्ने, बोनसभन्दा अगाडि नै बेच्छु, ट्रेड गर्छु भन्नेको लागि हो भने ठिकै होला, नभए यो अब खास गरी घोषणा गरिसकेपछि बढेको प्राइसमा किनेर अनि त्यसपछि मूल्य समायोजन भएर अब कहिले रिकभर हुन्छ। यदि लो क्याप कम्पनी भयो भने चाहिँ के चान्स हुन्छ भने तपाईँको बोनस खानको लागि सेयर किन्यो, मूल्य समायोजन हुन्छ, लो क्याप कम्पनी हो, बढेर पहिलाको प्राइसमा फेरि चाँडै पुगिहाल्छ, त्यो सम्भावना हुन्छ। तपाईँले 500मा सेयर किन्नुभयो, 30% बोनस खानुभयो भने 30%को मूल्य समायोजन हुन्छ, अनि मूल्य समायोजन भने 2-4 दिनै बढेर त्यसलाई पहिलाको प्राइसमा पुर्याइहाल्छन्। लो क्याप कम्पनीमा त्यस्तो फाइदा पनि हुन्थ्यो। अब इन्सुरेन्स त त्यस्तो लो क्याप पनि होइन, होइन, मिड क्यापहरू नै पर्छ, मिड क्याप हाई क्यापै पर्छ। त्यो भएको कारणले गर्दा चाहिँ अब यो जबसम्म यिनीहरूको कन्टिन्यू चाहिँ राम्रो बोनस दिन सक्ने क्यापेसिटी हुँदैन, एक वर्षको लागि मात्र बोनसमा अब खास गरी तपाईँले लास्ट समयमा आएर चाहिँ महँगो मूल्य हाल्नु त्यसमा ठिक हुँदैन पनि।
यही बोनस र डिभिडेन्डकै कुरामा हामीले कुरा गर्छौँ भने सबैले चाहिँ अब हाम्रोमा कस्तो चलिरहेको छ भने बोनस दिने, जसले पनि दिएछ सेयर क्यापिटल आफ्नो बढाउने, बोनस दिने, जसले गर्दा चाहिँ इपिएस चाहिँ आगामी वर्ष चाहिँ धेरै वर्ष बढ्न नसक्ने होइन। अब हामीले चाहिँ हेर्दाखेरि बोनस ठिक हुन्छ कि डिभिडेन्ड, कि एउटा कम्पनीले अब हामीले कुरा गर्छौँ लो क्याप चल्छ होइन, लो क्याप कम्पनी एउटा लो क्याप छ भने पनि उसले बोनस दिँदा दिँदा उसको फेरि mid cap to high cap जाने भयो। अब त्यही अनुसार चाहिँ नेपालमा दिने कम्पनीहरूले चाहिँ अब डिभिडेन्ड दिँदा ठिक हुन्छ कि बोनस दिँदा ठिक हुन्छ?
अब हेर्नु, जुन कम्पनीको क्यापिटलाइजेसन एकदमै कम छ, एकदमै लो क्याप कम्पनी छ, त्यसले त बोनस दिएर पनि अलिअलि क्यापिटल बढाउँदा ठिकै भयो, किनभने एकदम हाई क्याप भइसकेको छैन, होइन, चल्नलाई मुभमेन्टमा बाँकी हुन्छ। किनभने लो क्याप कम्पनीले चाहिँ बोनस दियो भने मूल्य फेरि बढेर पहिलाको प्राइस जाने सम्भावना पनि हुन सक्यो। तर अब यो मिड क्याप हाई क्याप भइसकेको कम्पनीहरूले त अझै त्यो हाई क्याप भएको कारणले चल्न सकेको छैन, अझै बोनस दिएर झन् क्यापिटल मात्र बढाएर त बिजनेस त्यो अनुसारको ग्रोथ छैन। यदि साँच्चीकै बोनस दिए बराबर यिनीहरूको बिजनेस पनि ग्रोथ भएर जाने भएको, बिजनेस पनि ग्रोथ भइरहेको भए बोनस पनि ठिकै हुन सक्थ्यो। तर बोनस चाहिँ दिँदै जाने, बिजनेस चाहिँ ग्रोथ छैन, प्रफिट ग्रोथ छैन, त्यो स्थितिमा चाहिँ बोनस ठिक हुँदैन। अब कुनै लो क्याप कम्पनी छ जसको बिजनेस ग्रोथ पोटेन्सियल छ भने त्यस्तोले चाहिँ बोनस दिएर पनि गर्न सक्यो। तर हाई क्याप अब मिड क्याप कम्पनीहरूको बिजनेस ग्रोथ नभएको कम्पनीहरूले चाहिँ बोनसभन्दा क्यास डिभिडेन्ड नै फोकस गर्दा ठिक हुन्छ।
अब यो मार्केट समग्र रूपमा हेर्दा अहिले चाहिँ लगानी गर्नको लागि चाहिँ कति उत्तम समयको रूपमा यसलाई लिन सकिन्छ?
अब खास गरी हामीले लगानी गर्नको लागि स्टक वाइज अथवा सेक्टर वाइज हेर्नुपर्ने हुन्छ। कतिपय स्टकमा अब धेरै नै तल आइसकेको छ होइन, अब बटमहरू नै तपाईँको 10 वर्ष, 12 वर्ष, 5 वर्षकै लो प्राइसमा आएको छ। अब त्यसमा त हामीले इन्भेस्टमेन्ट गर्न सक्यौँ, किनभने यहाँबाट घटेर गयो भने रिस्क कम हुन्छ। अब जस्तै ब्याङ्किङ सेक्टर हेर्नु, तपाईँको अब पीको आधारमा हेर्दा पनि 10-12 पी भएको ब्याङ्क भइसकेको छ होइन, अब बुक भ्यालुभन्दा सस्तो पनि आइसकेको छ। अब त्यो स्टकहरूमा चाहिँ हामीले लङ टर्मको लागि लगानी गऱ्यो भने यहाँबाट केही समय नराम्रो भयो भने, केही समय नबढे पनि पछि राम्रो नै हुने देखिन्छ। तर कतिपय स्टक चाहिँ अहिले पनि ओभर प्राइसमा छन् होइन, पी हेर्दा पनि धेरै माथि 50-60 भएको, बुक भ्यालुको तुलनामा 6-7 गुणा माथि भएको, त्यस्तोमा त अहिले लङ टर्म इन्भेस्टमेन्ट भन्ने हुँदैन। त्यस्तोमा चाहिँ ट्रेडै गर्ने हो जुनमा पी धेरै छ, अब डिभिडेन्ड क्यापेसिटी कम छ अथवा अर्निङ क्यापेसिटीहरू त्यस्तो बढेको छैन, बढ्ने पोटेन्सियल देखिँदैन, मूल्य पनि अब तपाईँको होइन पहिलाको बेरिसभन्दा माथि नै देखिन्छ, त्यसमा चाहिँ हामीले ट्रेड गर्न हेर्ने हो। तर अब जस्तै ब्याङ्किङ सेक्टरहरू लगायत अरू केही स्टकहरू छ जुन चाहिँ 5 वर्ष 6 वर्षकै लोमा आइसकेको छ, अब बुक भ्यालुभन्दा सस्तो पनि आएको छ कति त होइन, पीको आधारमा पनि सस्तो छ, इपिएस पनि ठिकठाक कमाइरहेको छ, अहिले नभए पनि तपाईँको अलिकति आर्थिक अवस्था सुधार हुने बित्तिकै इपिएस बढाउन सक्छ। त्यस्तो स्टकहरू चाहिँ तपाईँले चिनेर तिनीहरूमा चाहिँ यो टाइमदेखि तपाईँले पार्सली अथवा मन्थली कति लगानी गर्न सक्नुहुन्छ त्यसलाई चाहिँ लङ टर्मको लागि किनेर लगानी गर्दै जाँदा राम्रो हुने देखिन्छ।
आजको नेप्सेको तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला। त्यसै गरी म फेरि तपाईँहरूलाई जानकारी गराउन चाहे हाम्रो jayshambhu.com मा रहेको नेप्से न्युज लेटर, जसमा हामी मार्केटमा भएको टेक्निकल र फन्डामेन्टल एनालाइसिस र केही ट्रेड सेटअपहरू भएको स्टकहरू चाहिँ छानेर दिन्छौँ, जसको एकुरेसी चाहिँ अहिले एकदम राम्रो आइरहेको छ। त्यसलाई पनि गएर एकपटक चेक गर्नुहोला। भिडियो यहाँसम्म पुरै हेरिदिनु भएकोमा धन्यवाद। आगामी दिनमा पनि हामी यसरी नै नेप्से गफहरू लिएर तपाईँ समक्ष आउनेछौँ। तबसम्मको लागि जय शम्भु।